परे झैँ पूर्णेको जुन झैँ हो नपरे झैँ।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। नेसनल न्युज टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि म तपाईको माझमा उपस्थित भएको छु र तपाईले यो नृत्य देखिरहनु भएको छ, यो तिज नाच देखिरहनु भएको छ। यो चाहिँ नेपालका दिदीबहिनीहरूले नाचेको नृत्य चाहिँ पक्कै पनि होइन, तर नेपाली भाषीहरूले मनाएको तिज कार्यक्रम हो र उनीहरूले पनि तिज मनाउँछन् आफ्नो समुदायमा र त्यो हामी आज देखाउन गइराखेका छौँ। यो चाहिँ दार्जिलिङका दिदीबहिनीहरूले मनाएको तिज हो र दार्जिलिङमा पनि झन्डै 19 देखि 20 लाखको बिचमा नेपाली भाषीहरू रहेका छन् र उनीहरूले पनि नेपालमा जस्तै दसैँ, तिहार, तिज लगायत विभिन्न अन्य कार्यक्रमहरू अथवा अन्य नेपाली चाडपर्वहरू मनाउने गर्दछन् र यसैको उदाहरण हो उनीहरूले यो तिज भव्य र सभ्य तरिकाले मनाएका छन्। अझ नेपालमा त तिजको नाममा अलि विकृतिहरू पनि भित्रै रहेका छन् नेपाली दिदीबहिनीहरूले, तर त्यहाँ चाहिँ एकदमै पुरानो आफ्नो मौलिकपनलाई चाहिँ एकदमै जगेर्ना गरेको देखिन्छ। त्यहाँका चेलीहरूको, त्यहाँका दिदीबहिनीहरूको यो जुन फेसनहरू, गेटअपहरू रहेको छ त्यो नै एकदमै राम्रो, सुन्दर, भव्य रहेको छ। नेपालमा चाहिँ अलि विकृति फैलिएको छ बरु, तर नेपालभन्दा अलिकति बाहिर, हाललाई बाहिरै भनौँ, बाहिरतिर बस्ने दार्जिलिङ, सिक्किम लगायतका अन्य क्षेत्रहरूमा बस्ने नेपाली भाषीहरूले चाहिँ चाडपर्वमा आफ्नो पहिरनलाई चाहिँ एकदमै सभ्य र भव्य तरिकाले पहिरिएको हामीले महसुस गर्छौँ। हामीले अन्य विभिन्न माध्यमहरूबाट पनि यी कुराहरू देख्दै र हेर्दै आइरहेका छौँ। त्यसैले पनि उहाँहरूलाई एकदमै स्यालुट। र यो हामीले अचम्म मान्नुपर्ने कारणै छैन, कुरै छैन, किनकि दार्जिलिङ पनि कुनै समय नेपालको अभिन्न अङ्ग रहेको थियो र हामीबाट ब्रिटिसले जबरजस्ती एकतर्फी सन्धि गरेर, जुन सुगौली सन्धि गरेर हामीबाट खोसेर लगेको थियो, त्यो सन्धिमा हाम्रा राजाको तर्फबाट न कुनै हस्ताक्षर छ, न कुनै केही छ, अथवा यो सुगौली सन्धिको सकलप्रति पनि हरायो भन्ने कुरा छ। यो पनि भ्रम हो जस्तो लाग्छ, किनकि एकतर्फी गरिएको सन्धि त्यो हराए पनि मतलब भएन। हामी अन्यायमा परेका हौँ र उसले एकतर्फी गरेको सन्धि दिने कुरा पनि भएन, हामीले लिने कुरा पनि भएन। सायद यही होला हामी माझमा सुगौली सन्धिको सकलप्रति हरायो भन्ने सायद यो भ्रम मात्र हो जस्तो पनि मलाई लाग्दछ। र त्यसरी हामीबाट खोसिएको थियो। र यति बेला भारतले के भाष्य निर्माण गरिरहेको छ भने दार्जिलिङका, सिक्किमका, अन्य आसामतिरका नेपालीहरू चाहिँ नेपालबाट बसाइ सर्दै सर्दै गएका हुन् भन्ने जुन तर्क गरिरहेको छ त्यो चाहिँ एकदम गलत छ र यो नेपालीहरूको एकदमै विरुद्ध रहेको छ। किनकि भोलिको दिनमा त्यहाँ सानो पनि नेपालीहरूले विद्रोह गरे भने उनीहरूलाई नेपालतिर लखेटिन्छ यो भाष्यले। त्यसैले हामी सचेत हुन जरुरी रहेको छ। दार्जिलिङका नेपालीहरू त जब अङ्ग्रेजीले नेपालबाट यो दार्जिलिङलाई छिन्यो अथवा आफूमा गाभ्यो, त्यसपछि त्यो भूमिसँगै उनीहरू त्यहाँ गएका हुन् अनि सिक्किमका पनि त्यसरी नै गएका हुन्। त्यसैले उनीहरूलाई कुनै पनि हालतमा त्यो दार्जिलिङभन्दा बाहिरबाट आएका हुन् भनेर भन्न खोजिन्छ भने त्यहाँ केही न केही रहस्य छ पक्कै पनि। त्यसैले यो कुरामा सम्पूर्ण नेपालीहरू सचेत हुन जरुरी रहेको छ। अझ विशेष गरी त्यहाँका नेपालीहरू सचेत रहन एकदमै पनि जरुरी रहेको छ। कतिपय त्यहीँ दार्जिलिङ र सिक्किमका नेपाली र कतिपय नेपालकै नेपालीहरूले पनि के भनिरहेका हुन्छन् भने हामी नेपालबाट आएका हौँ भनिरहेका हुन्छन्, तर यो गलत इतिहास हो। तपाईँहरूले गलत इतिहास पढ्नु भएको हो।